कैयौँ कुराहरू भएको छ। विगत कालमा हाम्रो नेकपा एमाले पार्टीको अगुवाईमा धेरै थुप्रा कामहरू भएको छ। माटो सोइल टेस्टको हिसाबले, किसान कार्डको हिसाबले या हामीले फ्याक्ट्री उद्योग फ्याक्ट्री खोल्ने हिसाबले जो रासायनिक मलको लागि पनि धेरै कामहरू भएको छ। त्यो कामहरू अधुरा छन्। त्यो कामहरूलाई पुरा गर्नको लागि हामी आफ्नो ठाउँबाट एक ढिका भएर लाग्नुपर्छ जस्तो मलाई लागेको छ। त्यो अधुरा कामहरू पुरा गर्नलाई हामी आफ्नो निकायहरूमा, आफ्नो पालिकाहरूमा, आफ्नो वार्डहरूबाट यदि सुरुवात गर्यो भने अभियानलाई एउटा मजबुत बनाएर सबैलाई कम्तीमा युवा महिला भयो सबैलाई कम्तीमा एउटा जनचेतनाको माध्यमबाट सचेत गराउँदै हामीले आफ्नो बारेमा के के हुँदा के रोप्दा के हुँदैन, सबै हुने रहेछ भन्ने एउटा अलिकति पोजिटिभ थिङ्किङबाट पनि बढी जानुपर्छ कि। बिउको कुरो आयो, जहाँसम्म लाग्छ बिउ अलिकति जुन उन्नत जातको बिउ पाउनुपर्ने त्यो किसानको हातमा पुगिरहेको छैन, जुन चिन्ताको साथ तपाईँहरूले राखिरहनु भएको छ, यो चिन्ता हामीलाई पनि बढी छ। यो कसरी एउटा यसलाई व्यवस्थित गर्ने, कसरी राम्रो उन्नत बिउको हामीले एउटा प्रशोधनको हिसाबले कसरी सेम्पल जो लेबलिङ चेकिङ गरेर दिने भन्ने विषयमा पटक पटक पनि कुरा भइरहेको छ। यो विषयमा हामी लाग्छ कि अहिले अब धानको बिउको सर्नुभन्दा अगाडि नै एक चरण कुरा भइसकेको छ। र म मन्त्री भएको बेलादेखि नै मलाई लाग्छ यही हलमा सबै मान्य सदस्यहरूलाई आह्वान पनि गरेको थिएँ। मैले आह्वान केमा गरेको थिएँ भने नीति कार्यक्रम बन्नुभन्दा अगाडि मैले सुझाव सल्लाहको रूपमा पनि सबै साथीहरूको सुझाव लिने, राम्रा कुराहरूलाई पनि टिपेर सम्बोधन गरेर अगाडि बढ्ने केही राम्रा सुझावहरू पनि आयो मान्य सदस्यज्यूहरूको। र अहिले तपाईँहरूले एउटा राम्रो पोजिटिभ ढङ्गले जुन एउटा सहयोग ढङ्गले जुन खालको तपाईँहरू आउनुभएको छ, पक्कै पनि यसलाई मैले मनन गरेको छु, पोजिटिभ हिसाबले लिएको छु। र यो चिजलाई पनि मलाई लाग्छ हामी सबैजना चिन्तित छौँ। कृषि अगाडि बढ्यो भने सबै मान्छेहरूको जुन खालको एउटा स्वास्थ्यमा समस्या देखा परिरहेछ, रोजगारीमा समस्या देखा परिरहेछ, शिक्षामा समस्या देखा परिरहेछ या घरबार विहीन हुने अवस्था छ, यो सबै चिज यसैबाट जोडिएको हिसाबले पक्कै पनि हामी एउटा चिन्ताको साथ कसरी पाइ पाइमा समाधान गर्ने जुन खालको कुराहरू उठिरहेछ, सकारात्मक रूपले नै उठेको छ, यसलाई म मनन गरेको छु। अर्को कुरो जहाँसम्म लाग्छ दुधको कुराहरू, दुध मलाई लाग्छ म आएको बेलादेखि दुधलाई डिडिसीले 2 अरब लमसम दिनुपर्ने भुक्तानी किसानहरूलाई, 2 अरब भित्रको मैले 30 करोड ऋण लिएर तुरुन्तै आएर 7 दिन नबित्दै 30 करोड त्यो पैसा तुरुन्त पठाएको हो। तपाईँहरूलाई यो राख्न चाहन्छु किनकि आफ्नै पार्टी भएको हिसाबले यो कुरा त राख्न त पाउनु पर्यो। त्यो हिसाबले जानकारी मैले केही सिरियस कुराहरू, केही गम्भीर कुराहरू मैले दुध भुक्तानी गर्नलाई त्यहाँ धेरै समस्याहरू देखियो, त्यहाँ विकृतिहरू देखियो, त्यहाँ चाहिँ अनियमितताहरू देखियो, त्यहाँ चाहिँ भ्रष्टाचारको करप्सनहरू देखियो। त्यसले गर्दाखेरि त्यो नियन्त्रणको लागि र सत्य तथ्य बुझ्नलाई रिपोर्ट एउटा सत्य तरिकाले सही धरातलमा टेकेर रिपोर्ट आओस् भनेर मैले यहीँको मन्त्रालयको विश्वास लाग्दो मान्छेलाई ताकि त्यो एउटा राम्रोसँग ल्याउन सकोस् भनेर सहसचिव जो अहिले नेतृत्व संयोजकको हिसाबले भनिरहनु भएको छ, यहाँ उसमा ज्ञापन पत्रमा आएको छ, उहाँलाई मैले पठाएको थिएँ। उहाँलाई भुक्तानीको लागि ताकि किसानको हातमा बरु ऋण सरकार बोक्न तयार हुनुपर्छ, तर किसानहरू बोक्नु भएन, किसानहरू मर्कामा पर्नु भएन भनेर सबभन्दा जोडदार मैले उठाएको हो। र त्यो उठाए अनुसार सूर्य पौडेलजीलाई मैले यहाँको सहसचिव मानिएको थिएन, म जान्नु न मन्त्रीज्यू भनेर, म चाहिँ जान्नुहोस् एक महिनाको लागि भए पनि जान्नुहोस्, तर काम गर्नको लागि पठाइरहेको छु। तपाईँलाई भुक्तानी मात्रै होइन, त्यहाँ सँगसँगै दीर्घकालीन समस्या हल गर्ने गरी त्यो सत्य तथ्य रिपोर्ट लिनलाई पठाइरहेको छु, तपाईँ जानुपर्छ भनेर मैले पठाएको, मैले ठाडो आदेश दिएर पठाएको। तर केही कर्मचारीहरू राजेन्द्र अधिकारीजी होस् या वेदबहादुर किन नहोस्, सबै मिलेर उच्च अदालतमा मुद्दा हाले, मन्त्रीको विरुद्धमा हाले, त्यसपछि सहसचिव सूर्य पौडेलजीको विरुद्धमा हाले। अहिले त्यो मुद्दा नहेर्ने अवस्थामा राखिएको अवस्था छ। भनेपछि अदालत कता जाँदैछ भने त्यो चिन्ता पनि लागेको छ।
आज यो अवस्था आउँदैन थियो। दुधको जुन खालको दुधको भुक्तानी त घट्नुपर्ने हो नि, 30 करोड दिइसकेपछि। र दुध हामीले दुधको पैसा कहाँ गइरहेको छ? हामी दुध त क्यासमा बिक्री हुन्छ नि, दुध त हामीले उधारो त कोही पनि खाँदैन, मासु पनि उधारो खाँदैन के घोषणा त भयो नि।
कहीँ पनि हुँदैन।
तर पैसा क्यासमा जाने दुधको भुक्तानी जुन खालको यस्तो जकडियो कुरा आएको छ, यो कहाँ कसरी समस्या भएको छ जड पत्ता लगाउँदैछु। अनुसन्धान गहिराइमा गएर टेकेर जुन खालको अनुसन्धान पनि भइरहेको छ। म यत्तिकै बसेको छैन र सरकार मौन छैन के। मैले भने सरकार मौन छैन, सरकार तातेको छ, मन्त्रालय तातेको छ, सिङ्गो सरकार तातिरहेछ। सिङ्गो सरकार यदि नताते भए अर्थ मन्त्रालय पनि स्वीकृति गर्दैन थियो होला। तर तात्नु भएको छ नि, तातेकोलाई त तातेको भन्नु पर्यो नि। म मात्रै तातेर त सफल हुँदैन नि, म सँगसँगै टिम पनि छ नि, म सँगसँगै अर्थ मन्त्रालय पनि जोडिएको छ, म सँगसँगै प्रधानमन्त्री पनि जोडिएको अवस्था छ। र यो कुरो चाहिँ मलाई लाग्छ यो दुध भुक्तानीको विषयमा अहिले आन्दोलन चलिरहेछ। मैले कैयौँ किसानहरूलाई सोध्छु, कैयौँ किसान व्यवसायीहरूलाई पनि सोध्छु, दुध व्यवसायीहरूलाई, पैसा त घट्नुपर्ने ठाउँमा बढेर आयो भुक्तानी रे। आन्दोलनको अस्ति डेलिगेसन आउनुभएको थियो साथीहरू, रातिसम्म 2-3 घन्टा बस्यो। मैले भने यो आन्दोलन भन्दा पनि कहाँ कहाँबाट टाढा टाढाबाट आउनुपर्छ किसान दाजुभाइहरू। काठमाडौँको महँगाई त्यस्तै छ, दुध दुहुन छोडेर कसैको गाई के भएको छ, कसैको के भएछ, यो सबै हेरचाह छोडेर अनि हामी यहाँ सडकमा बस्नु पनि रमाइलो लाग्दैन। पीडा छ किसानहरूलाई, तर हामी सडकमा बसेर समस्या समाधान हुँदैन। हामी चाहिँ एउटा जुन खालको सैद्धान्तिक धरातलबाट हामी टेकेर एउटा बहसको माध्यमबाट शान्तिपूर्ण तरिकाबाट हामीले जान खोज्नुपर्छ। र जुन खालको उहाँहरूको हो शान्ति तरिकाले बस्नुभएको थियो भन्ने सुन्नमा आयो, त्यो अनुसार मलाई 81 खबर आएपछि साथीहरूलाई गिरफ्तार गरे, किसान दाजुभाइहरूलाई गिरफ्तार गर्यो, हातपात पनि गर्यो, त्यो अनुसार कुरा पनि गरेको। किन त्यस्तो भयो? त्यो गर्न हुँदैन थियो। शान्तिपूर्ण तरिकाले धरना दिएछ भने त्यो त्यसरी 81 आक्रमण धरपकड गर्नु पनि राम्रो होइन कि पहिले नै यो एरियामा बस, यो एरियामा बस्न हुँदैन भनिदिनु पर्थ्यो। तर त्यो दिन परिस्थिति के भयो भने सामान्य राष्ट्रपतिजी आउनुपर्ने, बाहिरबाट बाटो खाली गर्नुपर्ने भने आइजिपीजीबाट पनि आयो, गृह सचिवजीबाट पनि आयो, सिडिओजीबाट पनि आयो। अनि त्यस्तो त्यस्तो अवस्थामा हामी जगत समस्यामा छौँ। त्यसले गर्दाखेरि पाइ पाइमा हल गर्नलाई त्यहाँको ठुलो समस्या के छ भने त्यहाँ बिचौलिया ठुलो हाबी गरेको छ। त्यहाँ चाहिँ पिउनले चलाइरहेछ के, पिउन पनि पुरै त्यसमा मिलोमतोमा छ, पिउनले चलाइरहेछ जहाँ पनि। अनि हेर्दाखेरि थाई कर्मचारीको कुरा गर्ने हो भने 900 समथिङ कर्मचारीहरू छ। 900 कर्मचारीमा 300 कर्मचारी थाईमा छ, करारमा छ, 600 कर्मचारी थाईमा छ। थाई कर्मचारीहरू के गर्नुहुन्छ भने थाईलाई त के मतलब, मलाई जागिरबाट निकाल्न सक्दैन, कसको पावर छ देखाइदो,
दुग्ध विकास संस्थानको।
त्यही हो, त्यही
यति घमण्ड बढेर आएको छ नि।
ठिक
तर करार कर्मचारीले मान्नुपर्छ, करारले थेगेर आएको छ नि। दुध संस्थान जति पनि थेगेर आएको छ करारका टिमले थेगेर आएको छ। अब म हटाउँ, करारलाई हटाउन मिल्ने रहेछ, फेरि करारले थेगेको छ, समस्या कहाँनिर के?
ठिक।
अब कारवाही गरौँ, थाई अब टेर्दा पनि टेर्दैन, सरुवा गर्दा पनि सरुवा अहिलेसम्म गएको छैन, जानै मान्दैन।
जाँदैन।
अनि किन जान मान्दैन भने त यहाँ त हप्तामा महिनामा घिउ लाँदो रहेछ,
ठिक हो।
हप्तामा महिनामा सबै मिलोमतो गरेर मिलीभगत गरेर केही टिम छ कि सानो टिमले त्यो चलाइरहेको छ।
मन्त्रीज्यूलाई कुरा
केही राम्रो काम गर्नेलाई गर्न दिइरहेको छैन, खुट्टा भात दिन्छु, यस्तो टाइट गर्ने हो, खाना नदिनेलाई पनि खुट्टा भात दिन्छु भन्ने छ। रातभरि काम गरेछ, दुध ओसारेछ, बोरा ओसारेछ, बिचरा काम गर्नेलाई पनि खुट्टा भात दिन्छु, त यहाँ बस्ने हो, तँलाई यहाँ बस्न दिन्न भन्ने खालको यस्तोसम्म हरकत यो दुध संस्थानमा भएको छ। कहीँ नभएको जात्रा दुध संस्थानमा भएको छ, कहीँ नसुन्नुपर्ने कुरा दुध संस्थानमा भएको छ। अनि यो म त के भन्छु भने दुध संस्थानलाई प्राइभेटाइज बरु निजी कम्पनीलाई दिने हो कि जस्तो पनि चिन्ता लागेको छ कि अब सरकारीको केही स्वामित्व राखेर, सरकारको केही सीमित एउटा ऊ राखेर सहमति बनाएर अब त्यतातिर जाने हो कि अनि मात्रै दीर्घकालीन समस्या हल हुन्छ भने त्यतातिर पनि अब मलाई चिन्ता त्यतातिर सोच्दैछु म। त्यो हिसाबले छलफल चलिरहेछ, छलफल मैले चलाइसकेको छु। दीर्घकालीन त गर्नु पर्यो नि। यस्तो अवस्था किसानहरूसँग खेलवाड गर्न पाइन्छ या कुनै व्यवसायीहरूसँग, दुष् व्यवसायीहरूसँग खेलवाड गर्न पाइन्छ? त्यत्रो मिहिनेत गर्नेलाई त प्रोत्साहन दिनुपर्ने ठाउँमा आज निरुत्साहित किन भइरहेको छ? हामी के को लागि, हामी यहाँसम्म के को लागि? जब हामीले कमान्ड कन्ट्रोल गर्न आउँदैन भने छोडिदिए हुन्छ नि, जब गर्न सक्दैन भने सलेन्डर बोले पनि हुन्छ क्या। तर म यो छु त्यो छु दादागिरी देखाउने त्यस्तोहरूलाई त कसले के गर्न सक्छ भन्ने खालको यो दादागिरी कहिलेसम्म चल्छ? म त के भन्छु भने अब दादागिरी अब धेरै समय म त के भन्छु भने 1-1.5 महिनाभित्र केही न केही उथलपुथल गर्छु।
ठिकै।
जे पर्छ यसको लागि केही चुकाउनु पर्छ भने चुकाउन तयार हुन्छु। तर मैले आँट लिइसकेको छु, यो हिम्मत मैले लिएको छु, यो हिम्मत अनुसार अगाडि बढ्न म तयार छु। मैले मन्त्रालयको सचिवजीलाई राखेर, मन्त्रालयका सहसचिवजीहरूलाई राखेर पनि कुरा चलाइसकेको छु। यो हुन्छ हुन्छ, किनकि यो समस्या आजको समस्या होइन नि, यो हिजो धेरै विगतदेखि समस्या थुपारेको अवस्था छ। यो त अहिले आएर एउटा देखा परिरहेको अवस्था छ। बोल्न सक्ने पहिला मान्छे बोल्दैन थियो कि, किसानहरू चुप लाएर बस्थ्यो, व्यवसायीहरू चुप लाग्थ्यो। अहिले त बोल्न सक्ने, अहिले बोलीको विकास भएकोमा, अहिले गणतन्त्र स्थापना भएको बेलादेखि अलि मान्छेहरूको बोलीको विकास भएको छ। एकातिर बोलीको विकास भयो, एकातिर अराजक पनि भयो के फेरि पोजिटिभ सँगसँगै नेगेटिभ पनि बढेर गयो नि त।
बोल्न पाएका छन्।
फेरि बोलीको विकास त भयो तर सँगसँगै नेगेटिभ पनि बढेर गयो के, फेरि नेगेटिभ मान्छेहरू पनि बढेर गयो, जटिलता भित्र जटिलता थपियो।
जटिलता जटिलता थप्यो थप्यो।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अर्को पोजिटिभ हामीले सबै बोल्न पाएका छौँ, केही राम्रा मान्छे पनि राम्रो सुझाव दिन पाएका छौँ, त्यो एउटा पोजिटिभ हो। अर्को चाहिँ नेगेटिभ चाहिँ अराजक, के धेरै जान्या, धेरै बाठा,
ठिक हो।
धेरै चाकरी, वरिपरि नाचिराख्ने, त्यसको काम केही छैन, मन्त्रालयमा आउँछ कान भर्छन्, यो फलाना खतम, चिलाना खतम, यो मान्छे यति यस्तोमा छ है, अर्को आउँछ त्यो खतम। सुन्दा सुन्दै त एक महिना डेढ महिना लाग्यो त्यस्तो सुन्न मलाई। अनि यस्तो छ दुधको विषयमा मलाई लाग्छ अहिले भर्खरै म अस्तिदेखि 3-4 दिनदेखि जिल्ला म बिचमा गएको थिएँ, निर्देशन दिएर सचिवज्यूहरूलाई अघि पनि भनिसक्नुभएको छ केही कुराहरू। दुधको विषयमा हामीले अर्को समस्या जस्तो स्टकमा सामान छ 1.25 अरबको, त्यो सामान बिक्री गर्नलाई टेन्डर प्रक्रियाबाट जानुपर्ने रहेछ। दुईचोटि टेन्डर निकाल्यो क्यारे त्यो संस्थानले। अब टेन्डर निकालिसकेपछि अनि पछि तेस्रो अब टेन्डर फेरि कसैले सकारेन कि फेरि समस्या यस्तो रहेछ, सामान लिनै नचाहेको, महँगो छ सामान भन्छन्। अनि फेरि तेस्रोमा अब फेरि घटाएर भए पनि अब कार्यविधि अनुसार त कानुनभित्रै बसेर त हामी त अगाडि बढ्नुपर्छ भनेर त्यो अब अर्को घटाउने गरी अब के हुन्छ त्यसपछि यदि बिक्री भयो भने एउटा राहत हुन्छ, त्यो बिक्रीको प्रोसेसमा हामी लागेका छौँ। तर त्यहाँ चाहिँ कार्य सञ्चालक समिति नै आफ्नै ढङ्गले हिँडिरहेछ, मन्त्रालयसँग सहमति गर्दैनन्, मन्त्रालयको बेगरमा काम गरिरहेको छ। हामी भुक्तानी ल्याएछौँ, हामीसँग समन्वय छैन, कस कसको हातमा पुर्यायो भने रिपोर्ट त ल्याऊ बाबा, किसानहरूको कस कसको हातमा गयो, कति कति गयो, कति महिनाहरूको गयो, हामी यतिकै बोलेर हुन्छ त? 30 करोडको हिसाब त ल्याउनु पर्यो नि। 30 करोडको हिसाब कस कसको कुन कुन घरमा गयो, कुन कुन पालिकामा गयो, कसको घरमा बत्ती बल्यो, त्यो पैसाबाट कति सदुपयोग भयो भनेर त हामी खोजी गर्नु पर्यो। एउटा मन्त्री भएको हिसाबले त खोजी गर्नु पर्यो कि, हाम्रो अधिकार छ। तर त्यो सत्य त फेरि रिपोर्ट यो डेरीमा यसरी पठाइयो रे, यो डेरीमा यसरी पठाइयो रे, यसरी पठाइयो भन्ने खालको आइरहेको छ। यो ठाउँमा यसरी 12 करोड पठाइयो, यो ठाउँमा 10 करोड पठाइयो, यो ठाउँमा 1 करोड पठाइयो, त्यसरी त हुँदैन। 1 करोडको पनि त हिसाब किताब चाहिन्छ होला, 12 करोडको पनि चाहिन्छ होला हिसाब किताब।
अनि मात्रै नै थाहा हुन्छ हो यति किसानले पायो, अब यति किसान बाँकी छ, अनि त्यही अनुसार योजना प्लान बनाउन सजिलो हुन्छ क्या हामीलाई। अब हामी पनि अहिले अब फेरि अब हामी खोजखाज गरेर यही मन्त्रालयबाट तानतुन गरेर भए पनि त दिनु पर्यो। अब किसानहरूले त मर्कामा पार्नु भएन, फेरि हामी लाग्नु परेको छ। हिजो फाइल गइसक्यो अर्थ मन्त्रालयमा 60 करोडको, फेरि ऋण लिने के गर्ने त? अब मैले त भनिसकेको छु ऋण बोक्न सरकार तयार, किसानहरू बरु बोक्नु भएन भनेर हामी चिन्ताको साथ अगाडि बढाइरहेछौँ। अर्को कुरो चाहिँ जहाँसम्म खादमलको कुरा हाम्रो रामकृष्णजीलाई मैले त्यही भएर मैले क्लियर बोलाएँ। खादमलको कस्तो छ भने अलिकति म राख्न चाहन्छु। खादमल हामीलाई जुन अहिले चाहिनु पर्ने खाद डिएपी, युरिया, पोटास, पोटास त एकदम लिमिट रूपमा चाहिँदो रहेछ कि, धेरै हालेर पनि काम छैन। अनि बढी त चाहिने हाम्रो अहिले डिएपी चाहिन्छ, युरिया चाहिन्छ धान रोपाइको बेलामा। अनि त्यो चाहिँ मल म आएको बेलादेखि 2-3 महिना अगाडिदेखि रोकिएको थियो मल, होइन? त्यो टेन्डरका मलहरू उसमा कहाँ कुन ठाउँ त्यहाँ रोकिएको थियो। बल्ल बल्ल अहिले खुलेको अवस्था छ, मल आइरहेछ, पाइपलाइनमा छ। तर मलाई लाग्छ त्यो मल आएपछि अभाव नहोला, मलको अभाव हुँदैन, यसपालिको मलको अभाव हुँदैन। अहिले धान रोपाई सिजनको कुरा गरिरहेको छु, धान रोपाई सिजनको हिसाबले मल अभाव हुँदैन। र मलको विषयमा अहिलेको अलिकति कस्तो देखिन्छ भने यो वितरण प्रणाली छ नि, म आएको बेलादेखि कस्तो छ भने मैले मलको धेरैचोटि गुनासो सुनियो, मल खाद पुगेन, मल किन ढिलो हुन्छ आउन। अनि टेन्डरै प्रक्रियामा नेपालको प्रोसेसैमा जानलाई 87 दिन लाग्दो रहेछ, प्रोसेसमा मात्रै जान 14 महिना 12 महिना लाग्दो रहेछ। अझ मैले के भनेको छु भने कार्यविधिलाई बरु घटाएर कानुनभित्रै बसेर नियमभित्रै बसेर बरु सर्टली बनाउन सकिन्छ कि भनेर हामी सल्लाह पनि गर्यो। तर खरिद ऐनले एउटा यस्तो कार्यविधि बनाइदिएको छ कि अप्ठ्यारो बनाइदिएछ के। तैपनि मैले प्रोसेसमा लागेको छु कसरी हुन्छ। खरिद ऐनसँग पनि जुन सम्बन्धित निकायका प्रमुखहरू हुनुहुन्छ उहाँहरूसँग बसेर भए पनि सर्ट लिस्ट कम्तीमा यो पनि दीर्घकालीन के, दीर्घकालीन त हाम्रो के हुन्छ भने हाम्रो यो जैविक मलको हिसाबले, प्राङ्गारिक मलको हिसाबले जो कम्पोस्ट मल हामीले प्रदेश प्रदेश वाइज हामी भनेका छौँ, हाम्रो मन्त्री परिषदबाट पनि निर्णय भइसकेको छ। तर त्यो चाहिँ अलिक प्रोसेस दीर्घकालीन लाग्दो रहेछ, लामो लाग्दो रहेछ, त्यसमा बजेट पनि धेरै लाग्दो रहेछ। त्यो नबनुन्जेलसम्म, त्यो व्यवस्था नहुन्जेलसम्म त बरु केही थोरै अहिले स्केलमा बरु मैले शीर्षक पनि राख्न लगाएको छु बजेटमा, कम्तीमा आरे कम्पोस्ट मल, जैविक मल लगायतका कम्तीमा प्रदेश प्रदेशबाट केही केही पालिकाबाट सुरु गर्ने कि पालिकालाई पनि हामी हरेक प्रदेशका सरकारसँग पनि कोर्डिनेसन भइरहेको छ, सातै प्रदेशका सरकारसँग कोर्डिनेसन भइरहेको छ। जो प्रदेश सरकारका कृषि मन्त्रीहरू हुनुहुन्छ, कृषि सचिवहरू हुनुहुन्छ, त्यो कोर्डिनेसन कम्तीमा त्यो अनुसार प्रोत्साहन दिँदै गयो भने अनि बिस्तार बढ्दै जान्छ, बिस्तार हुँदै जान्छ। त्यसपछि हामीले अलिकति त्यसमा हामी केन्द्रीकृत हुन ठिक हुन्छ जस्तो लाग्छ। किनकि अहिले हामी एक्कासी उ गर्दाखेरि फेरि अर्को समस्या आउन सक्छ, होइन? त्यो हिसाबले गर्दाखेरि मलको अलिकति रामकृष्णजीले पनि अलि राख्नुहुनेछ। तर मलाई जहाँसम्म लाग्छ मल स्थानीय सरकार र सहकारी मार्फत जान्छ नि, प्रदेशले कोटा वाइज गर्दो रहेछ, हामीले यताबाट डाइरेक्ट मल कृषि सामग्री साल्टेनी मार्फत मल जान्छ नि, तर प्रदेश वाइज हुन्छ कि प्रदेशले कोटा निर्धारण गर्छ पालिका अनुसार, अनि प्रदेशले कोटा निर्धारण गर्छ र पालिका वाइज जान्छ र पालिका स्थानीय प्रतिनिधि र सहकारी त्यो गरिसकेपछि अनि कयो मलहरू कहाँ कहाँ पुग्छ, कसको घरमा पुगेको छ कि छैन, धेरै मान्छेहरूलाई एकैचोटि चाहिने भएको कारणले अलिक समस्या भएकै हो। बरु अब त्यसमा पनि मान्छे वाइज कुन कुन मान्छेलाई अगाडि एक एक वर्षमा अब सिस्टम बनाउने कि, जस्तो राम श्याम सीता लगायतको हामी टोली 10 जना छनौट गर्ने कि 20 जना छनौट गर्ने कि, कति हामी क्षमता छ त्यो अनुसारले वर्ष वर्षमा बरु फुल पुग्ने गरी के एकजनालाई वर्षभरि पुग्ने गरी त्यसरी हामीले अब बनाउने हो कि। त्यो बनाइयो भने यो प्रसाद जस्तो भयो कि, यो प्रसाद सिस्टम पनि कसैको घरमा पनि पुगेन कि, यो खेतमा पनि अपुग भयो, बाली पनि राम्रो भएन, बरु पुग्ने गरी बरु 10 जनाको घरमा जाओस्, पुगोस् के, बरु राम्रो तरकारी राम्रो धान फलोस् भने त्यो चिन्ताको साथ एक हिसाबले अब छलफल गरेर यताबाट कोणबाट जाने हो कि बरु वर्षभरिमा कम्तीमा 100 जना मान्छे छनौट गरेर या 200 कति दिन सक्छौँ, 200 जनाको पालो आउँछ भने 200 जना अनि एउटा उकबाट के सूचना प्रकाशन गर्ने, यो मान्छे छनौट भयो है, अब तपाईँहरूको पालो अर्को वर्ष, यो मान्छेहरूको यो यसपालि पालो, तर एक वर्ष पुग्ने गरी उहाँहरूको हुन्छ, अब अर्को वर्ष तपाईँहरूको पालो, यसरी जाने हो कि भने त्यो अब सोच्ने हो कि भन्ने लागेको छ। त्यसले गर्दाखेरि र मलाई लाग्छ हामी अनुगमन गरेन आउँछ के, अनुगमन हामीले गरिदिने हो त अब सबै ठाउँ भ्याउँछ। दाजु तपाईँले भनिदिनु, मन्त्रालय चलाउने हो कि गएर खेतमा अनुगमन गरिदिने हो कि, त्यो पनि हामी भ्याएको बेलामा भ्याएसम्म त हामी जान्छौँ पनि, मैले भनिरहेको छु, तर कति भ्याउँछौँ, भ्याउन त सम्भव छैन, नभ्याउने कुरा हामी गर्न हुँदैन कि।
अनि निकायहरूले गर्ने हो।
तर स्थानीय पालिकाको सरकार एकदम कडाइको साथ त्यहाँ प्रशासन होला, प्रहरी प्रशासन होला, कम्तीमा उहाँहरूको हात लिएर एउटा कडाइको साथ अनुगमन गरे पनि त हुन्छ नि। 753 पालिका छ, 753 पालिकामा कहाँ कहाँ मल पुगे कि पुगेन, कसको खेतमा मल गयो कि गएन, कम्तीमा वार्ड वार्डले जिम्मा लिएर रिपोर्ट दियो भने, कम्तीमा महिना महिनामा रिपोर्ट दियो भने धान रोपाइको सिजनमा, फलफुल रोपाइको सिजनमा हामी यसरी रिपोर्ट आउन सकेन के, खालि मल पुगेन, कसको खेतमा पुगेन त भन्छु के म, कसको खेतमा पुगेन, कसको कुन व्यक्तिको पुगेन, होइन मल पुगेन भनेर फोन गर्नुहुन्छ, होइन मल पुगेन भने कसको कुन व्यक्तिलाई पुगेन नाम थाहा छैन, मल पुगेन कति मल, कुन मल त होइन, मल पुगेन, युरिया हो कि डिएपी हो कि, यो अन्जादमा हामी कहिलेसम्म बाँच्ने, भरमको खेती कहिलेसम्म गर्ने, त्यो भरमैमा हो कि दुनियाँ। पत्रकारज्यूहरू सुनिरहनु भएको छ, भरममा हामी पर्न हुँदैन, हामी क्लियर डाटा लिएर सही सत्य तथ्य आधारमा टेकेर काम गर्यो भने हामी देशलाई एउटा हाराभरा बनाउन सक्छौँ।
मन्त्रीज्यू, यो रासायनिक मल उत्पादन गर्ने देशले गर्ने चाहिँ यो हाम्रो औकातभन्दा परको कुरा रहेछ कि के छ? केही रिडिङ गर्दा होला नि।
औकातभन्दा परको अलिकति उहाँले राख्नुहुनेछ रामकृष्णजीले, किनकि अब यो विषयमा हाम्रो छलफल पनि चलिरहेछ होइन।
किन देशको औकातभन्दा परको कुरा हो कि के हो?
औकात त हामी सब, मैले भने नि 10 वर्ष कृषिलाई मात्रै बजेट मात्रै छुट्याइदियो भने अनि हरेक क्षेत्रमा हरेक उसमा स्टेटमा जो प्रदेश वाइजमा हामी गर्न सक्छौँ कि, तर एक 10 वर्ष खालि कृषि के भौतिक पनि परेन, शिक्षा पनि परेन।
हो, भ्याउँथ्यो। बजेटमा बजेट
मलाई यो शिक्षा पढाइ अहिले नपढाइ केही बिग्रिँदैन, तर स्वास्थ्य रहेन भने के पढ्ने के,
कृषि रहेन भने के हेर्ने?
कृषि नै रहेन भने त जीव ज्यान बचाउन पनि गाह्रो छ नि। 10 वर्ष मैले प्रधानमन्त्रीजीले पनि भनेको थिएँ, कम्तीमा 10 वर्ष, अझ मन्त्रीहरूलाई 10 वर्ष त कम्तीमा हाम्रो कृषि मन्त्रालयले दिनु अनि अलिक गाह्रो हुन्छ कि।
ठिक
भौतिक नभए पनि हुन्छ, अहिले भौतिक 10 वर्ष नभए पनि केही फरक पर्छ, अप्ठ्यारो हुन्छ, क्षति हुन्छ, तर कृषिमा 10 वर्ष केही भएन भने गाह्रो हुन्छ, सङ्कट आउँछ, खादानीमा सङ्कट आउँछ। हामी भनिरहेछौँ आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धनको व्यवस्था गर्ने, अनि यो कुरा मात्रै कहिले हुन्छ? कृषि लगानी दशक भनेका छौँ, कृषि लगानी 10 वर्षको बनाएको छौँ। कृषि लगानी 10 वर्षको बनाएपछि त बजेट पनि 10 वर्षको सबै भयो भरको राख्नुपर्ने। अघि मान्यजीले राख्नुभयो साह्रै कुरा कि सुनेन कि भन्ने कुरा गर्नुभयो होइन, प्रधानमन्त्रीजी र अर्थमन्त्रीजीले सुन्नु भएन कि, तपाईँहरू सक्नु भएन कि, यो कस्तो छ नि मान्यज्यूहरू, यो अहिले भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अनि म आफै पहिला के थियो भने उसमा 30 अरब थियो मलमा, अहिले 2 अरब लमसम घटेको अवस्था छ।
अहिले 27
पहिला अलिक बढी नै थियो बजेट, लमसम 60 अरबै थियो, 60 अरबै थियो मल, होइन 60 अरब थियो पहिला अहिले के यो भन्दा वर्षभन्दा अगाडिको सबै सम्बोलमा अघि दीपक खरालजीले भन्नुभयो नि 12 अरबले देश चलाइरहेछौँ हामी, 12 अरबले, 10 अरब त प्रशासनिक खर्चहरूमा जान्छ, 27 अरब लमसम 95 करोड उसमा मलमा जान्छ।
त्यसपछि 60बाट 30 भयो, 30बाट अहिले 27।
अनि हामी कुन अवस्थामा छौँ? अनि बजेटको विषयमा माग गरेकै हो, 5 चोटि 6 चोटि गएको हो मान्यज्यूहरू, अर्थमन्त्रीजीलाई राखेका हो, ऊर्जा मन्त्रीजीलाई राख्या हो, वन मन्त्रीजीलाई राख्या हो, श्रम मन्त्रीजीसँग कुरा भएको हो, त्यसपछि भूमि सुधार मन्त्रीजीसँग कुरा भएको हो। हाम्रो कोर्डिनेसन भएकै हो। तर कहाँनिर समस्या भयो भने बजेटको अपुग भएकै हो। बजेट अलिक समस्या यसपालि भयो, कोसिस गरे भनेर अर्थमन्त्रीजीको मुखैबाट आएको हो, धेरै छलफल भएको हो। र हामीले कम्तीमा कृषि मन्त्रालयलाई धेरै अब सिँचाइको हिसाबले, जस्तो हुन त अहिले हेर्ने हो भने कृषिमा कम देखे पनि सिँचाइले पनि पानीमा हालिदिएकै छ। वन मन्त्रालयले पनि अब हैसियत बिग्रेको जग्गाहरूमा पनि फलफुल खेती गर्ने, त्यो पनि एउटा एक किसिमको कृषिमा लगानी गर्ने नै भनेकै छ। त्यसमा अलिकति म सन्तुष्टि छु है, फेरि निराश म धेरै छैन, किनकि कृषि मन्त्रालयले बजेट आएन भने होइन, अन्य मन्त्रालयबाट पनि यसैमा लगानी भएको कारणले म अलिकति सन्तुष्टि छु। त्यसबाट केही न केही गर्न सकिन्छ। र जति पनि बजेट हाम्रो छ नि, हामी बजेट सदुपयोग गर्न सकिरहेको छैनौँ, बेलैमा सम्पन्न काम भइरहेको छैन। हाम्रो आज पास हुन्छ दाजु, तर हामी 7-9 महिनादेखि सुरु गर्छौँ अनि बजेट माग गरे अनुसार बढी फ्रिज भएर जाँदो रहेछ नि त। तपाईँ हेर्नु सबै प्रदेशको हेर्नु त निहालेर, पालिकाहरूको हेर्नु, पालिकाले बरु केही गरेको छ। सबभन्दा बढी फ्रिज हुने बजेट हाम्रो केन्द्रदेखि प्रदेशसम्म छ। त्यसले गर्दा यो समस्याहरू छ, यसलाई हामी बेलैमा अब लागू गर्नु गरी जानुपर्छ। र फेरि पनि म अरू कुराहरू भन्दा जस्तो हामी कृषिमा लगानी दशक सुन्तलालाई नेसनल फलको रूपमा घोषणा गरेका छौँ हामी आएरै, र खाद्य स्वास्थ्य तथा गुणस्तर विधेयक अहिले सदनबाटै पारित भएको छ।